नोबेल शिक्षण अस्पतालका सञ्चालक एवं समाजसेवी डाक्टर सुनिल शर्माले गरिब तथा जेहेन्दार छात्र छात्रालाई विद्यालय पोशाक वितरण गर्नुभएको छ। मोरङको पथरी सनेसरे स्थित सिंहवाहिनी माध्यमिक विद्यालय, हिरक आधारभूत विद्यालय र जालपा सिंहदेवी आधारभूत विद्यालयका 200 भन्दा बढी विद्यार्थीहरूलाई पोशाक वितरण गर्नुभएको हो। समाजसेवामा सक्रिय डाक्टर शर्माले विद्यालयमै पुगेर गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई पोशाक हस्तान्तरण गर्नुभएको हो।
सम्झना तामाङ, हाम्रो सम्झना तामाङज्यूलाई पनि एकचोटि, सम्झना तामाङ बहिनीलाई पनि एकचोटि जोरदार ताली बजाइदिनुको लागि सम्पूर्ण अभिभावकलाई म आग्रह गर्न चाहन्छु। समीर सरदार भाइलाई पनि एकचोटि जोरदार ताली बजाइदिनुको लागि म हाम्रो सम्पूर्ण अभिभावकलाई आग्रह गर्न चाहन्छु।
डाक्टर शर्माले जालपा सिंहदेवी विद्यालयका कक्षा 1 देखि 4 सम्मका 84 जना विद्यार्थीलाई विद्यालय पोशाक वितरण गर्नुभयो। त्यस्तै हिरक आधारभूत विद्यालयमा अध्ययनरत कक्षा 1 देखि 5 सम्मका 71 जना विद्यार्थी र सिंहवाहिनीका कक्षा 1 देखि 7 सम्मका 47 जना छात्र छात्रालाई विद्यालय पोशाक वितरण गरिएको हो। तीनवटै विद्यालय संघको समन्वयमा गरिब तथा जेहेन्दार छात्र छात्रा छनौट गरी विद्यालय पोशाक वितरण गरिएको हो। सोही क्रममा बोल्दै डाक्टर शर्माले विद्यार्थीहरूलाई पोशाक प्रदान गर्दा आफूलाई खुसी लागेको प्रतिक्रिया दिँदै गरिब तथा विपन्न विद्यार्थीहरूलाई आगामी दिनमा पनि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
भाइ बहिनीहरूलाई चाहिँ जो आर्थिक रूपमा विपन्न हुनुहुन्छ उहाँहरूलाई एक सेट कपडा दिने भनेर हामीले अहिले कति यो स्कुलमा कतिजना हो? 80 जना, यो स्कुलमा 80 जना हो क्या? र हामी पनि यस्तै स्कुलमा पढेर आएको। उहिले मेरो त यहाँ दुईवटा दिदीहरूलाई मैले देखेँ, बडो भावुक भएँ म उहाँहरूलाई देखिसके पछाडि। 30 वर्ष पछाडि देखेको छु होइन, 30 वर्ष भएछ नभेटेको। मेरो दाइ र दिदीहरूसँग सँगै पढ्नुभएको यहाँ शिक्षिकाहरू हुनुहुँदो रहेछ दुईजना, एउटै स्कुलमा हामी पढेको। हाम्रो पनि गरिबै स्कुल थियो, हामी गरिबै बच्चाहरू हौँ, यस्तै भाइ बहिनीहरू जस्तै। र फेरि फेरि तपाईँहरूको स्कुललाई, तपाईँका स्कुलका बच्चाहरूलाई यसरी नै सहयोग गर्न पाइयोस्।
पोशाक पाएपछि विद्यार्थीहरू पनि हर्षित भएका छन्। सामाजिक सेवामा क्रियाशील डाक्टर शर्माले गाउँ गाउँका गरिब तथा जेहेन्दार विद्यार्थीलाई सहयोग गरेको भन्दै सिंहवाहिनी माविका प्रधानाध्यापक जगतमणि गौतमले धन्यवाद ज्ञापन गर्नुभयो।
डाक्टर सुनिल शर्मालाई यो कार्यक्रम सुरु गर्नुभएकोमा सर्वप्रथम धन्यवाद दिन्छु र विद्यालयका केही विद्यार्थीहरूलाई चाहिँ विद्यालयको युनिफर्म वितरण गर्नुभएको हुनाले यो कार्यक्रमलाई निरन्तर आगामी दिनहरूमा पनि गरिदिनु हुन चाहिँ सादर आमन्त्रण तथा धन्यवाद दिन्छु।
गाउँ गाउँका गरिब तथा विपन्न बिरामीलाई खोजी खोजी निशुल्क उपचार गर्दै आउनुभएका डाक्टर शर्माले गरिब तथा जेहेन्दार विद्यार्थीलाई पनि शैक्षिक सामग्री प्रदान गर्दै आउनु भएको छ। उहाँले यसअघि पनि सयौं विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरिसक्नु भएको छ।